ईश्वरी सर्वभूतानां तामिहोऽप्यं ॐ अकालमृत्युभयहरणं सर्वव्याधिविनाशनं पादव्रतं कृत्वा पुनर्जन्म न विद्यते। नैवेद्यमन्नं तुलसी विवेशितं सपादजलेन विष्णु यस्नाति नित्यं ईश्वरी सर्वभूतानां तामिहोऽप्यं रहिष्यं चतुर्दशे च पञ्चमहोरात्रे पार्श्वेन चत्वारि उपमसिंहव्याप्तमन्निखामं।
यो चला जाऊ र।
ओम श्री गणेशाय नमः। सबै श्रद्धालुहरूलाई मेरो नमस्कार छ। आजको पवित्र कार्यक्रममा हाजिर हुनुभएकोमा म अजय कार्की आजको यो धार्मिक कार्यक्रमको सञ्चालक रहेकोमा अत्यन्त धन्य छु। बाहिरको संसारको सबै चिन्ता दूर गरेर आज भित्रको ईश्वरसँग सम्पर्क गर्ने बेला हो। ईश्वरको वचनहरू अमर हुन्, यसैले हामीलाई आरोग्य, मार्गदर्शन र परिवर्तन दिन्छ। यो पवित्र कार्यक्रममा हाजिर सबै श्रद्धालुजनहरूलाई म मनदेखि स्वागत गर्दछु। जय श्री राम। आजको कार्यक्रम यो अनुसार हुनेछ। पहिलो नम्बरमा गणेश वन्दना अनि एउटा भजन, दोस्रो नम्बरमा मन्त्र उच्चारण, तेस्रो नम्बरमा भजन, चौथो नम्बरमा प्रवचन, पाँचौँ नम्बरमा भजन, छैटौँ नम्बरमा गीता पाठ, सातौँ नम्बरमा भजन, आठौँ नम्बरमा रामायण पाठ, त्यसै साथ भजन अनि अन्तिममा आरती गर्नेछौँ। अब हाम्रो आध्यात्मिक यात्रा सुरु गरौँ। बाधाहरूको नाश गर्ने श्री गणेशजीको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश जय गणेश। पेज नम्बर 1, जय गणेश जय गणेश।
मन्त्र भन्नु समय दिएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आज म गायत्री मन्त्र भन्दा गर्छु, सबैले आफ्नो हात जोडी आफ्नो आँखा बन्द गर्नुहोला। ॐ भूर्भुवः स्वः।
ॐ भूर्भुवः स्वः।
तत्सवितुर्वरेण्यं।
तत्सवितुर्वरेण्यं।
भर्गो देवस्य धीमहि।
भर्गो देवस्य धीमहि।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः।
भर्गो देवस्य धीमहि।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
धन्यवाद।
सबै मिलेर भनौँ, जय श्री कृष्ण भगवानको। प्रवचन। अब म प्रवचनको निम्ति शिव मन्दिर समितिका प्रेसिडेन्ट श्री अर्जुन छेत्रीज्यूलाई मनपूर्वक निमन्त्रणा दिन चाहन्छु। सबैजनाले खुल्ला मन र हृदयले सुनिदिन अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सञ्चालक युवा अजय खत्रीज्यूले मलाई समय दिनुभएकोमा। र आज उहाँको फर्स्ट टाइम नाइतोमाने कार्यक्रममा एउटा सञ्चालकको पद ग्रहण गरेर यसरी समय व्यतीत गरेकोमा म उहाँलाई आन्तरिक हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै आउँदो भविष्यमा पनि यसरी मन्दिर समितिको कुनै कार्यक्रममा हजुरले समय व्यतीत गर्नुहुन्छ भन्ने म पुरा सम्पूर्ण आशा गर्दछु। किनकि आज हाम्रो समाजमा नेपाली भाषी, मिठो नेपाली भाषी बोल्ने हामी अति नै कमी छौँ। त्यही भएर जति पनि नेपाली भाषी बोल्नेहरूले आफ्नो सहभागिता गरेर, अस्ति हामीले वाट्सएपद्वारा पनि हामीले पोस्ट गरेको थियौँ। इच्छुक व्यक्तिहरूले समय व्यतीत गर्नुको लागि हामीलाई वाट्सएपद्वारा पनि पोस्ट गर्नु सक्छ भनेर। त्यहाँनिर चाहिँ कतिजनाले आफ्नो नाम दियो, म मुन्सजीज्यूलाई आज कार्यक्रम सुरु गर्नुभन्दा पहिला सोध्छु भने चाहिँ म बिर्सेँ। तर जे होस्, अगर कसैले दिएको छैन भने पनि हामीले सोच्नुपर्छ, भविष्यमा हामीले दिनुपर्छ हाम्रो समाजको निम्ति। आफूले जानेको ज्ञान, आफूले जानेको भाषा हाम्रो समाजमा हामीले प्रसार गर्नु पनि आवश्यकता छ। र त्यसरी नै आज फर्स्ट टाइम मन्त्र उच्चार हाम्रो बालिका प्रकृति जैसीद्वारा जुन भाषाको जुन शब्दको उच्चारणमा एउटा मैले खोट पनि, जहाँ तक मेरो जान्ने अनुसार मैले खोट पनि भेटेन। र यहाँबाट हामीले थाहा हुन्छ कि प्रकृति जैसी आफ्नो यो कार्यक्रमको निम्ति कति लगन र निष्ठाले आज ऊ प्रिपेयर भएर यहाँ आएको भनेर बुझिन्छ। त्यसरी नै हाम्रो अरू आउँदो समयमा भन्ने हाम्रो बालबालिकाहरू या प्रवचन होस् या सञ्चालकज्यूले कुन प्रकारले गरेको छ, त्यो हामीले सिक्नु अति नै आवश्यकता छ। किन आज हामी 2-3 साल हुनेछ, त्यसमा पनि हामीले प्रत्येक दिन हप्तामा कुनै एउटा न एउटा चिज त हामीले सिकेर मण्डलीदेखि जानु जरुरी छ। सिकेर जानु मात्रै होइन, त्यसलाई हामीले धारण पनि गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अभ्यास बिना केही पनि हुन्न, विश्वासले मात्रै हुन्न, हामीले अभ्यास गर्नु अति नै जरुरी छ। र उपस्थित भक्तजन अनि धर्मगुरु सहितलाई म मेरो सादर प्रणाम गर्दै, मेरो पहिलाको प्रवचनमा मैले जुन हिन्दू धर्मको बेसिक कन्सेप्ट, मूलभूत अवधारणाको बारेमा मैले भनेको थिएँ। त्यसमा मैले धर्म, अर्थ, काम र मोक्ष र त्यसरी नै स्वर्ग, नर्क र पुनर्जन्म, त्यहाँबाट हामी पञ्च ऋणमा आइपुगेको थियौँ। पञ्च ऋणमा मैले पितृ ऋणसम्म चाहिँ मैले टुङ्गाइदिएँ। त्यहाँबाट चाहिँ पनि पाँचवटा ऋण, चारवटा ऋण शेष भएको त्यसलाई म आज पनि कन्टिन्यू गर्दैछु। पितृ ऋणदेखि आउँछ देव ऋण।
जसरी हाम्रो यो संसारमा जस्तै वर्षा हुन्छ, घाम लाग्छ, बतास चल्छ, पृथ्वी सबैलाई धारण गर्छिन्, पृथ्वीले यो सबै चिजलाई धारण गर्छिन्। रात्रिमा जुन र दिनमा सूर्यद्वारा प्रकाश हुन्छ। यसरी हाम्रो सबै जीवन निर्वाह चल्छ। यी सबै हामीमाथि देव ऋण हो। जुन प्रकारले हाम्रो जीवन निर्वाह चल्छ, जे पनि हामीलाई चाहिएको चिजहरू, सूर्य, घाम, धुपहरू चाहिन्छ, यो सबै हामीले जुन निर्वाह हाम्रो जीवनमा निर्वाह चल्छ, त्यो सबै हामी माथि एउटा देवताहरूको ऋण हो, त्यो देवताहरूको ऋण हो। देव ऋण हिन्दू धर्मको एउटा महत्त्वपूर्ण अवधारणा हो। भक्त र देवताहरूको बिचको अदृश्य सम्बन्धलाई यसले दर्शाउँछ। भक्त र देवताहरूको बिचको जुन अदृश्य सम्बन्धलाई यसले दर्शाउँछ। यो ऋण यस बातको प्रतीक हो कि व्यक्ति ब्रह्माण्डको नियम र देवताहरूको कृपामा निर्भर छौँ। हामी ब्रह्माण्डको नियम र देवताहरूको कृपामै हामी निर्भर छौँ। देव ऋणलाई मान्नु र यसलाई चुकाउनु न केवल आध्यात्मिक उन्नतिको तिर लैजाउँछ, बल्कि यसले हामीलाई ब्रह्माण्डको प्रति आफ्नो जिम्मेवारीहरूको एहसास गराउँछ, एहसास पनि गराउँछ। यो व्यक्तिको दिव्यताको प्रति आफ्नो निष्ठा र समर्पणलाई प्रकट गर्ने एउटा माध्यम प्रदान गर्छ। यसले नियमित रूपले देवताहरूको पूजा र प्रार्थना गर्नु, यज्ञ र हवन अग्निको माध्यमदेखि देवताहरूलाई आहुति दिनु, विशेष धार्मिक दिन र त्योहारहरूमा पूजा अनुष्ठान गर्नाले देवताहरूको पुष्टि हुन्छ र हामी देव ऋणबाट मुक्त हुन सक्छौँ। देव ऋणदेखि मुक्त हुनुभयो हाम्रो शास्त्रमा यस प्रकारले बताइएको छ। त्यसरी त्यहाँबाट आउँछ तेस्रो ऋण। तेस्रो ऋण चाहिँ ऋषि ऋण। ऋषि मुनि सन्त आदिद्वारा जुन ग्रन्थ स्मृतिहरू बनाइएको छ त्यसबाट हामीलाई शिक्षा प्राप्त हुन्छ, कर्तव्य अकर्तव्यको ज्ञान हुन्छ। अतः हामीमाथि तिनीहरूको ऋण हुन्छ। जति पनि उहाँहरूले जुन धर्मग्रन्थहरू बनाएका छन्, स्मृतिहरू बनाएका छन्, त्यहाँबाट त्यो अध्ययन गर्नाले हामीलाई कर्तव्य अकर्तव्यको हामीलाई ज्ञान हुन्छ। त्यो उहाँबाट हामीले ज्ञान प्राप्त भएको कारणले नै गर्दाखेरि उहाँहरूप्रति हामीलाई ऋण लागेको हुन्छ। ऋषि ऋण हामीहरूमाथि तिनीहरूको ऋण हुन्छ। त्यो ऋण व्यक्तिलाई ऋषि र गुरुहरूको प्रति उत्तरदायित्वको याद दिलाउँछ। त्यो ऋणले गर्दाखेरि गुरु र ऋषिहरूको प्रति हाम्रो के रेस्पोन्सिबिलिटी छ भन्ने हामीलाई चाहिँ त्यो याद दिलाउँछ। त्यसैले समाजमा ज्ञानको प्रचार हुन्छ। त्यसैले समाजमा ज्ञानको प्रचार हुन्छ र आध्यात्मिक जागरणको मार्ग प्रशस्त हुन्छ। ऋषि ऋणलाई आदर गर्नु र चुकाउनु हामीलाई आध्यात्मिक रूपले समृद्धि बनाउँछ र हाम्रो जीवनलाई एउटा गहिरो सार्थक दिशा प्रदान गर्छ। सार्थक भनेको मिनिङफुल, हाम्रो जीवन लाइफ एउटा मिनिङफुल दिशा प्रदान गर्छ। त्यसैले हामीलाई ज्ञान र धर्मको प्रति आफ्नो जिम्मेवारीहरूको याद दिलाउँछ र हामीलाई सार्थक र सन्तुलित जीवन जिउनुको प्रेरणा दिन्छ। वेद र शास्त्रको अध्ययन, गुरुको सेवा र उनको ज्ञानको पालन, धार्मिक र आध्यात्मिक प्रवचनहरूमा भागीदारी र समाजमा ज्ञान र धर्मको प्रचारित गर्नाले हामी ऋषि ऋणदेखि मुक्त हुन सक्छौँ। ऋषि ऋणदेखि मुक्त हुनुलाई जस्तै आज मैले पनि सौभाग्यले प्रवचन गर्नु पाएको छु, यो पनि एउटा प्रवचन मैले जुन सबै ग्याजेट गरेको छु, यो पनि एउटा ऋषि ऋणदेखि मुक्त हुने एउटा साधन हो। त्यहाँबाट आउँछ चौथा नम्बर भूत ऋण। भूत ऋण जस्तै गाई, भैँसी, बाख्रा, घोडा आदि जति पनि प्राणीहरू छन्, कुनै न कुनै रूपमा तिनीबाट हामीले आफ्नो काममा ल्याउँछौँ। जति पनि प्राणी जस्तै गाई भयो, भैँसी भयो, बाख्रा भयो, यो चिजलाई हामीले कुनै न कुनै रूपमा हाम्रो आफ्नो काममा हामीले लगाउँछौँ, आफ्नो जीवनमा त्यसलाई निर्वाह गर्छौँ। वृक्ष लता आदिबाट फुल, फल, पात, दाउरा आदि प्राप्त गर्छौँ। यो हामीमाथि प्राणीहरूको ऋण हो। यहाँनिर भूत भन्दाखेरि, भूत ऋण भन्दाखेरि हामीले बुझ्नुपर्छ, जस्तै मनुष्य जति पनि हामीलाई हाम्रो जीवनमा उनीसित हामीले सहायता लिएर उहाँप्रति जे पनि हामीले युजफुल चिज लिएछौँ, त्यो कारणले गर्दाखेरि हामी मनुष्य र एक आपसमा हामीलाई मनुष्य ऋण चाहिँ लाग्छ। यी ऋण हामीलाई बताउँछ, यो मनुष्य ऋणले हामीलाई बताउँछ कि हाम्रो जीवन केवल व्यक्तिगत उद्देश्य तक सीमित छैन, पर्सनल एउटा उद्देश्यसम्म मात्रै सीमित छैन, समाजको प्रति पनि हाम्रो केही कर्तव्य छ। मनुष्य ऋण हामीलाई सिकाउँछ कि हामी समाजमा सकारात्मक र उपयोगी भूमिका निभाउनुपर्छ। यस ऋणले हामीलाई अर्काको मद्दत गर्नु, सामाजिक उत्थानमा भागीदारी र मानवताको प्रति सेवाको भाव राख्नु प्रेरणा प्रदान दिन्छ। शास्त्रमा यस प्रकार बताइएको छ, मनुष्य ऋणबाट मुक्त हुनुको लागि समाज सेवा, समाजमा वञ्चित र जरुरतमन्दहरूको मद्दत गर्नु, दान र दया, आर्थिक वा भौतिक सहायता प्रदान गर्नु र दयालुताको कार्य गर्नु, ज्ञानको प्रचार, ज्ञान र शिक्षाको प्रचार गर्नु, साथै समाजलाई शिक्षित बनाउनु हाम्रो धर्म, हाम्रो कर्तव्य बन्छ। हाम्रो आफ्नो जुन समाजमा हामी बसेछौँ त्यसलाई आफूले जानेको ज्ञानलाई हामीले प्रचार गरेर हाम्रो समाजलाई शिक्षित बनाउनु पनि हाम्रो यो मानव ऋणदेखि हामी मुक्त हुनुको एउटा माध्यम हो। र सामाजिक सङ्गठनमा हामी भागीदारी, सामाजिक र जनकल्याण सङ्गठनहरूमा सक्रिय रूपले भाग लिनु, एक्टिभ रूपले भाग लिएर मात्रै होइन, एक्टिभ रूपमा हामी एक्टिभ हुनुपर्छ। सामाजिक कार्यमा जहाँ हामी जनकल्याणको लागि हामी लागेछौँ भने हामी एक्टिभ हुनुपर्छ, सक्रिय रूपले हामी भाग लिनुपर्छ। मनुष्य ऋण चुकाउनुको मतलब समाजमा एकता, सहयोग र सम्मानलाई बढावा दिनु हो। यस ऋणले हामीलाई समाजको प्रति आफ्नो कर्तव्यको याद दिलाउँछ, समाजलाई एक उत्कृष्ट र अधिक सहायक स्थान बनाउनुमा प्रेरणा प्रदान गर्छ। यो ऋणले हामीलाई स्मरण गराउँछ कि हामीले मनुष्य हो, मनुष्य भएपछि मेरो ड्युटी के हो, मेरो व्यक्तिगत चिजलाई मात्रै नभएर मेरो समाजको निम्ति मेरो कति कर्तव्य छ भन्ने हामीलाई चाहिँ याद दिलाउँछ यो ऋणले। मनुष्य ऋणको सम्मान र यस ऋणलाई चुकाउनु हाम्रो जिम्मेवारी र संवेदनशील समाजको सदस्य बन्नु हो। जुन समाजमा हामी बस्छौँ त्यो समाजलाई संवेदनशील समाजको एउटा सदस्य बन्नु पनि हो। साथै यसले हाम्रो जीवनलाई एक सार्थक दिशा प्रदान गर्छ। हिन्दू धर्मको मूलभूत अवधारणा, अब हामीले यो कुरा हामी सुन्दाखेरि हामीले यो सिद्धि हुन्छ कि हिन्दू धर्म एउटा विश्वासको सिद्धान्तमा मात्र टिकेको छैन, हिन्दू धर्म एउटा विश्वासमा मात्र टिकेको छैन, यो एउटा अभ्यास गर्ने धर्म, अभ्यास मिन्स प्र्याक्टिस। हिन्दू धर्म एउटा प्र्याक्टिस गर्ने धर्म हो। जुन यो हामीले जुन कन्सेप्ट अहिले सुन्यौँ, त्यो कन्सेप्टमा हामीले सबै प्र्याक्टिस गर्ने नै छ र हामी विश्वासमा मात्रै होइन, हिन्दू धर्म एउटा प्र्याक्टिस गर्ने धर्म पनि हो। यो अभ्यास गर्न, यहाँनिर अभ्यासको मतलब यो हो कि व्यक्तिले आफ्नो विश्वास जो मेरो धर्मप्रति विश्वास छ, जो व्यक्तिले विश्वास, त्यो आफ्नो जीवनमा त्यसले कसरी लागू गर्छ, त्यो आफ्नो विश्वासलाई त्यसले आफ्नो जीवनमा कसरी लागू गर्छ त्यो निर्भर छ। जस्तै स्वर्ग, मोक्ष, चार पुरुषार्थको परम लक्ष्य प्राप्त अनि पाँच ऋणदेखि मुक्त पाउनुको लागि व्यक्तिले विभिन्न प्रकारको कर्म र कर्तव्य गर्नुपर्छ। हामीले स्वयं आफूलाई पनि निहाल्नु अति नै जरुरी छ। अगर हामीले आफूलाई म हिन्दू हो, बिङ हिन्दू भनेर अगर हामीले आफूलाई प्राउड फिल गर्छौँ भने के मैले यो चिज गरेको छु, के मैले हिन्दू धर्मको कन्सेप्टको मैले के प्र्याक्टिस गरेको छु? वास्तवमा जसले यो कन्सेप्ट प्र्याक्टिस गरेको छ त्यो नै वास्तवमा हिन्दू हो। त्यही भएर आफूले आफूलाई बिङ हिन्दू भन्नुभन्दा अघि यो कन्सेप्टलाई मैले फलो गरेको छु गरेको छुइनँ भन्ने पनि हामीले आफूलाई निहाल्नु अति नै जरुरी छ। यति भन्दै यो मेरो समयलाई म यहीँ समाप्त गर्दछु। सबैको भला होस्, सबैको जय होस्, जय होस्, जय होस्। धन्यवाद।
चन्द्र छेत्रीज्यूको परिवारलाई उहाँले हामीलाई श्रीमद् भगवद् गीताको ज्ञानको पाठ सुनाउनुहुनेछ।
गीता पाठ भन्नुको समय दिनुको लागि सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अध्याय 3 श्लोक 31 देखि श्लोक 43। जस्तै धुलोले अग्नि र मैलाले दर्पण ऐना ढाकिन्छ, फेरि जसरी गर्ग बालक सालले ढाकिन्छ, उस्तै प्रकारले काम र क्रोधद्वारा यो ज्ञान ढाकिएको छ। श्लोक 41। फेरि हे अर्जुन, यो अग्नि शब्द कहिले पनि नष्ट नहुने यो कामरूप र ज्ञानीहरूको नित्य बैरीले यो ज्ञान ढाकेर राखेको छ। श्लोक 40।
इन्द्रियहरू, मन र बुद्धि यसमा वासन्त भनिएका छन्। यो काम यिनै मन, बुद्धि र इन्द्रियहरूद्वारा नै ज्ञानलाई आच्छादित गरी यस जीवनलाई मोहित गर्दछ। श्लोक 41, 41, 43। यस निम्ति हे अर्जुन, तिमी पहिले इन्द्रियहरूलाई वशमा राखेर ज्ञान र विज्ञानको नाश गर्ने यो काम पापीलाई निश्चयपूर्ण मार अर्थात् नष्ट गर। श्लोक 42। इन्द्रियहरूलाई स्थूल शरीरबाट पर श्रेष्ठ, बलवान र सूक्ष्म भनिन्छ। अनि इन्द्रियहरूभन्दा पर मन र मनदेखि बुद्धि छ। अनि फेरि यो बुद्धिभन्दा पनि अत्यन्तै पर छ, पर त्यो आत्मा हो। श्लोक 43। यस प्रकार बुद्धिदेखि परेको अर्थात् सूक्ष्म, सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई बुझेर फेरि विद्याद्वारा मन वशमा गरेको हो। महाबाहो, आफ्नो शक्ति सम्झेर यस दुर्बल कामरूप बलवान शत्रुलाई मार। धन्यवाद।
श्री कृष्ण र अर्जुनको बीचको अमर संवाद हो, जसमा जीवनको सत्य छ। धन्यवाद। अब फेरि हामी एउटा भजन गाउनेछौँ, भजन नम्बर 24, आयो तिम्रो द्वारमा प्रभुजी। सबैले मिलेर भनौँ, जय श्री कृष्ण गोविन्द हरे मुरारी बोल। रामायण पाठ। रामायण पाठको निम्ति म मनपूर्वक निमन्त्रणा गर्दैछु लुम्ले शिव मन्दिर समितिका सेक्रेटरी श्री एम.के. थापाज्यूलाई।
मन्दिर जानु हाम्रो धार्मिक कर्तव्य साथसाथै आफ्नो आत्मा शुद्धिको निम्ति एउटा यात्रा हो। साथै शिव मन्दिर समितिको निम्तिलाई स्वीकारी आज रामायण पाठको निम्ति समय प्रदान गर्नुभएकोमा यहाँ सञ्चालक श्री अजय कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। साथै आज छोरी प्रकृति जैसीलाई पनि आशीर्वाद। अघि यहाँ हाम्रो सभापतिज्यूले भनेअनुसार हामीले ग्रुपद्वारा हामीले सूचना दिएका छौँ। कृपया गरेर सबैले एकचोटि सोचौँ, एक दिनमा 5 मिनट 10 मिनट मात्रै भए पनि सञ्चालक सञ्चालिका मन्त्र प्रवचनहरू सिकेपछि हामीहरूले पक्कै नै कुनै न कुनै प्रकारको सेवा हामीले हाम्रो धर्म स्थलमा हामीले पुर्याउन सक्छौँ, आफ्नो जाति धर्मको निम्ति पनि। त्यही कारण फेरि एकपल्ट सोचौँ होला। साथै यहाँ आज धेरै समयसम्म नसुनिएको भनौँ शब्दहरू आज यहाँ सञ्चालक कालमा यहाँ सञ्चालकबाट सुन्न पाउँदा साह्रै खुसी लाग्यो। हामीहरूले गत सप्ताह किष्किन्धा काण्डको श्लोक 16 सम्म आदान प्रदान गरेका थियौँ। यसमा हामीहरूले के पायौँ भन्दाखेरि बालीले जब राक्षसलाई खेदाउँदै गुफाभित्र पसेको थियो अनि त्यो गुफाबाट रक्त खुन बाहिर बगेर आएको देख्दाखेरि सुग्रीवले पक्कै बाली मरेको हो भनेर उहाँले आफ्नो मन बनाएपछि त्यो गुफालाई ढुङ्गाले, त्यो गुफाको दरवाजा भनौँ मुखलाई ढुङ्गाले छोपिदिएको सम्म हामीहरू यहाँ पुगेका थियौँ। अनि अर्को श्लोक, श्लोक 17 मा यसरी लेखेको छ। यस्ता पापसित खुब थुन्या र म फिर्त्या बाली मर्यालो भनी, विस्तार सबती सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या, केही दिनपछि बाली ता राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथि ता। आज यसरी गुफालाई थुनेर जब सुग्रीव फर्के, सुग्रीव फर्केर आएपछि सुग्रीवले भने कि आज त्यो पुरा कुराको वर्णन गरे कि बालीले राक्षसलाई खेदाउँदै गुफाभित्र पसेको अनि गुफाबाट खुन बगेको देख्दाखेरि मैले गुफा बन्द गरेर म फिर्ता आएको। अनि मलाई लाग्छ कि पक्का यो बालीको नै खुन हो, अर्थात् बाली मरेको यहाँले सूचना उहाँको राज्यमा दिँदाखेरि उहाँलाई यसरी बालीको मृत्यु भए पश्चात चाहिँ उहाँलाई राजा बनाइन्छ। अनि राजा बनाएपछि राजभोग पनि गरिन्छ। त्यो राजभोग गरेको केही दिन, यहाँनिर केही दिन भनेपछि हामीले नेपाली भाषामा बुझ्नुपर्ने छ, केही दिन भनेपछि त्यसको ठिकै एक दिनपछि भन्दाखेरि झन् अलिक हामीलाई सजिलो हुन्छ। यहाँनिर राजभोग गरेको एक दिनपछि, आज राजभोग गऱ्यो भोलि अर्थात् एक दिनपछि चाहिँ त्यहाँनिर बाली राज्यमा फर्केको हामीले पाउँछौँ। राक्षसलाई मारेर बाली फर्किन्छ राज्यमा। अनि राज्यमा फर्केपछि बाली चाहिँ सुग्रीवसँग अति नै रिसाएको यहाँनिर हामीले पायौँ। अनि 18 श्लोकमा यसरी लेखेको छ, उस दिनदेखि डराई यहीँ म रह्या, मेरी त पत्नी पनि, बलजफ्तीसित भोग गर्छन् अरू क्या, पुग्दैन जोर तै पनि। यहाँ आउन सक भया यही पनि आएर मर्न्या थियो, पापको क्या डर मान्छ त्यो र बलिले जसले बुहारी लियो। आज बाली मसँग अति नै रिसाएको कारण म डराएर आज म यहाँ आएको, अर्थात् यहाँ आएको भन्दाखेरि चाहिँ हामीहरूले बुझ्नुपर्ने चाहिँ यहाँ ऋष्यमूक पर्वतमा आएर यहाँ बसेको, त्यो किन अहिले यहाँनिर पछि हामीले त्यो कारण पनि थाहा पाउँछौँ। अनि आज बाली मसँग यति साह्रो रिसायो कि आज उसले मेरो बुढी अर्थात् आफ्नो बुहारीलाई पनि बलपूर्वक उहाँले आफ्नो बनाए। त्यो अर्थात् यहाँले बालीले सुग्रीवको राज्य पनि खोसिदिएको हो भनेर हामीले यहाँ बुझ्न पर्छ। र यहाँनिर आफ्नो बुहारीलाई पनि बलपूर्वक उहाँले आफ्नो बनायो। त्यही कारण म चाहिँ अति नै डराएर म यहाँ आएको, किनभने आफ्नो बुहारीलाई पनि बलपूर्वक आफ्नो बनाउने त्यस्तो पापीले झन् म माथि के गर्नु सक्छ, झन् मलाई त मार्नु पनि सक्छ। मेरो भनौँ मलाई भनौँ त्यो डरले चाहिँ म आज यहाँ आएर बसेको भनेर यहाँ बालीले सुग्रीवले भगवान् रामलाई भन्नुहुन्छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, साह्रै दुखी सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी, खातिर श्री प्रभुले गर्या सुनिखसे त्यो बाली मारी यहाँ, तिम्रो राज्य गराउला अब उपर जोर चल्दैन त्यसको कहाँ। अनि त्यस्तो दुःख भनौँ आफ्नो भनौँ बुढी गुमाएको, आफ्नो राज्य गुमाएको, त्यो पुरा दुःखहरू जब भगवान रामसँग भन्दाखेरि भगवान राम पनि अति नै दुखी भएर भगवान रामले यहाँनिर अन्तस्करण भनेको चाहिँ यहाँ अन्तःकरण हो, अर्थात् आफ्नो मनको कुरा सुग्रीवलाई भन्नुहुन्छ कि तिमीले अब यति बुझ कि मैले बालीलाई मारेर अब तिमीलाई तिम्रो राज्य र तिम्रो सम्पूर्ण अधिकार चाहिँ म फिर्ता गराउने छु भनेर भगवान रामले भन्नुहुन्छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो त्यही पनि, सिक्छन् क्या तब बाली मर्नका न त ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझी त्यहाँ रामका अगाडि सरी, बालीको अघिको पराक्रम त्यहाँ बिल्कुल विस्तार गरी। आज भगवान रामले जब बालीलाई म मारेर तिमीलाई सम्पूर्ण तिम्रो अधिकार, तिम्रो राज्य म तिमीलाई फेरि दिनेछु भन्दाखेरि पनि सुग्रीवको मनमा अझै शङ्का छ, किनभने सुग्रीवले भगवान रामलाई अझै पूर्ण रूपले चिनेको छैनन् भनेर यहाँनिर हामीले बुझ्नु अति नै जरुरी छ। अनि सुग्रीवको मनमा चाहिँ के शङ्का छ भन्दाखेरि आज बाली अति नै ठुलो, अति नै बलवान, अति नै पराक्रमी हुन्, त्यसकारण आज भगवान रामले अझै बालीलाई नचिनेको होला, त्यसकारण म बालीको बारेमा भगवान रामलाई भन्नु पर्यो भनेर भगवान रामको अगाडि यहाँनिर बाली जानुहुन्छ। अनि आजको निम्ति अन्तिम श्लोक चाहिँ यसरी लेखेको छ, एक दिन दुन्दुभी नाम राक्षस ठुलो आयो र हाकु दियो, बालीले सहजै निमोटन शिर छुट्टाई हातमा लियो, सोही फ्याँकिदिँदा यहाँ गिरी गयो चार कोस जग्गामा तसै, छिटा पर्न गयो बहुत रगतको ऋषि रिसाया तसै। आज बाली यति साह्रो पराक्रमी, यति साह्रो बलवान छन् कि आज एक दिन दुन्दुभी नाम गरेको एउटा ठुलो राक्षसले बालीलाई हाक अर्थात् बालीलाई उहाँले हकारे, बालीलाई उहाँले निम्ताए लड्नुको निम्ति, उहाँलाई हकारेर निम्ताए। अनि बाली अति नै सहजै, बाली अति नै छिटो गएर, निडर अति नै छिटो गएर उसको त्यो राक्षसको टाउको नै काटिदिए। अनि टाउको काटिदिएर आफ्नो हातमा त्यो टाउको लिएर जब त्यो टाउको चार कोस पर फ्याँकिदिए, त्यो टाउको फ्याँकिँदाखेरि त्यो टाउको जहाँ गयो, जहाँ गिर्यो त्यो जग्गामा खुनको छिटा परेको कारणले ऋषि यहाँ रिसायो। अनि त्यही ऋषिको श्राप पाएर नै यहाँ पाएको हामी चाहिँ अर्को श्लोकमा हामीले पाउँछौँ। आज यहाँ आजको श्लोक चाहिँ यही कि त्यो दुन्दुभी नामक राक्षसको टाउको शरीरबाट अलग्गै गरी जब त्यो टाउको बालीले फ्याँकिदिन्छ, त्यो टाउको फ्याँक्दाखेरि जुन खुनको छिटा चाहिँ यहाँ ऋषिमाथि परेको हुनाले ऋषि चाहिँ त्यहाँनिर रिसाएको यहाँसम्म चाहिँ आज हामीको रामायण पाठ आदान प्रदान गर्नेछौँ। जुन रामायण पाठ हामीले आदान प्रदान गर्यौँ यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रति रहोस्। धन्यवाद।
अब हामी हाम्रो कार्यक्रमको अन्तिम तथा सबभन्दा पवित्र भाग आरतीतिर बढ्नेछौँ। आरती गर्न अगाडि आज यहाँ उपस्थित सबै श्रद्धालु, सहभागी तथा सेवा युक्तिहरूलाई एकपटक मनदेखि धन्यवाद दिन चाहन्छु। विशेष रूपमा आज प्रसाद अनि पञ्चामृतको व्यवस्था गरिदिनुभएका महान व्यक्ति श्री कृष्ण छेत्रीज्यूको परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आई आरतीमा सहभागी हुनुहोस् भनी उहाँको परिवार अथवा सदस्यहरूलाई म निमन्त्रण दिन चाहन्छु। सबैजना कृपया गरी आफ्नो स्थानबाट आरती गर्न उठिदिन म अनुरोध गर्दछु। भगवानको आशीर्वाद सधैँ तपाईँहरूमाथि भइरहोस् भनी म कामना गर्दछु। धन्यवाद।
खोलेर हेलमेट पनि राख्दैन, गएको मात्रै थियो। नो पार्किङ, खालि सिट खोलेर हेलमेट राख्ने, दुई बाटो मात्रै गएको थियो।